पोजिटिभली नै लिएको छु होइन। अब टिमले भरोसा गरेर अब प्रमोट गर्नुभएको थियो ब्याटिङमा, त्यही प्लानिङ थियो आफ्नो एबिलिटीलाई होइन, ब्याक गरेको थिएँ, बस गएर त्यहाँ स्टे गर्नु छ। कन्डिसनहरू राम्रै थियो ब्याटिङको लागि, त्यस्तो केही थिएन, अनि त्यही बस आफूलाई ब्याक गरेको।
जस्तो आज डे थ्रीमा आएर पुलिसले जितेन, तर हामी डे वानमा फर्किन्छौँ भने चाहिँ त्यो तपाईँको एउटा स्पेल जुन थियो त्यो आर्मी एकदम स्ट्रङ पोजिसनमा रहँदाखेरि होइन, र हामीले यो टुर्नामेन्ट हेर्छौँ भने पेस बलरलाई त्यति पिचले साथ दिइरहेको थिएन, त्यो फर्स्ट डेको त्यो स्पेल बताइदिनु न, त्यो प्रेसर सिचुएसनमा आउँदाखेरि चाहिँ।
त्यतिखेर के थियो कि I think अब त्यस्तो I think army राम्रो पोजिसनमा हुनुहुन्थ्यो, तर अब यस्तो गेमहरू मोमेन्टमको कुराहरू हुन्छ होइन, अनि त्यो मोमेन्टम हामी एकछिन त्यो हामीले पिक क्लिक गऱ्यो भने हामीले पनि गेममा ब्याक गर्न सक्छौँ भन्ने कुराहरू पोजिटिभली सोचि नै रहेको थियौँ। अनि ठ्याक्क अनि त्यो मोमेन्टमा अब जस्तो बलहरू अलिअलि मुभमेन्ट भइरहेको थियो अलिअलि, अनि त्यो मुभमेन्टले हेल्प गर्यो त्यतिखेर चाहिँ, अनि त्यो हामीले गेममा कमब्याक गऱ्यौँ त्यतिखेर।
टियुको पिचमा तपाईँलाई अफ स्पिन फालेको पनि देख्यौँ होइन, त्यो सिचुएसन अनुसार तपाईँले अब आज ब्याटिङमा हेर्छौँ भने 3 नम्बरमा आएर पनि खेल्नु भएको छैन, आफूलाई त्यो भनौँ फरक फरक ठाउँमा टेस्ट गर्न चाहिँ कतिको तयारी हुन्छ अथवा टिमको प्लान अनुसार त्यो जानुहुन्छ?
होइन, आफूलाई पहिल्यैदेखि थाहा छ, जस्तो अब टिममा यत्रो वर्षदेखि खेलिरहेको छु होइन, कुनै बेला पनि कुनै सिचुएसनमा जान सकिन्छ भन्ने कुरा क्लियर छु म पनि होइन। यो होइन कि यही ब्याटिङ अर्डरमा यतिखेरै फाल्नुपर्छ भन्ने कुरा छैन, आफू पनि क्लियर छु यस्तो सिचुएसनमा म ब्याटिङ आउन सक्छ, बलिङ आउन सक्छ भनेर म पनि पर्सनल्ली प्रिपेयर छु।
जस्तो अब जय ट्रफी लगातार दोस्रो पटक जितेको छैन, तपाईँ अब भनौँ तपाईँको रोल पनि पुलिसमा डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ, अहिले चाहिँ आफूले कहाँनिर देख्नुहुन्छ पुलिसको टिममा चाहिँ?
त्यस्तो मैले खासै त केही सोचेको छैन होइन। अब जस्तो एज अ अलराउन्डर खेल्दैछु होइन, अनि ब्याटिङ होस् बलिङ होस् दुवै कुराबाट आफूलाई पोजिटिभली लिएर जाउँ, टिमको लागि राम्रो गरौँ, बलिङ पाउँदाखेरि बलिङमा, ब्याटिङ पाउँदाखेरि ब्याटिङमा, किनकि अब यत्रो वर्षदेखि खेलिसकेपछि टिमले पनि अब विश्वास गर्छ होला होइन, एक्सपेक्टेसन हुन्छ। सो आफ्नो थिङ्किङ त्यही छ, जतिखेर पनि पुलिसबाट चान्स पाएपछि जुन वेमा पनि बलिङ होस् या ब्याटिङ होस् राम्रै गरौँ टिमको लागि।
अब पिएम कप हुँदैछ होइन, पिएम कप जब मध्य प्रदेशमा हुँदैछ वीरगन्ज र जनकपुरमा, तपाईँले सुरुवाती खेल यहाँ खेलिदिन्छ, त्यो तिनवटा फरक कन्डिसनमा गएर खेल्दाखेरि चाहिँ आफूले कसरी प्रिपेयर गर्नुहुन्छ?
अब पहिला पनि वीरगन्जमा खेलेकै छौँ, अनि होम ग्राउन्ड पनि हो, सो कन्डिसनहरू थाहा छ त्यहाँको होइन, कस्तो के छ भनेर होइन। अनि मूलपानीमा त खेलेकै छौँ हामी त, एभ्री वान त्यस्तो केही डिफ्रेन्ट खासै कन्डिसन हुँदैन, सबै प्लेयरहरू होइन पहिल्यैदेखि खेलिसक्नु भएको रहेछ त्यो कन्डिसनमा। लास्ट टाइमको जय ट्रफी त्यहाँ खेलेछौँ हामीले, सो ओभरअल एभ्री इन्डिभिजुअल प्लेयरलाई थाहा छ कस्तो के हो, त्यही हिसाबले हामीले प्रिपरेसन गरेछौँ।
पुलिसको पछिल्लो केही वर्षदेखि हेर्छु भने लगातार तपाईँहरू टाइटल जितिरहनु भएको छ, जय ट्रफी डिफेन्ड गर्नुभयो, अब पिएम कप डिफेन्ड गर्न जाँदै हुन्छ, कतिको विश्वास छ कि अब अलिकति ब्याटिङमा चाहिँ पहिलाभन्दा अलिकति दिपेन्द्र नहुने बित्तिकै अलिकति कमजोर देखेको छैन, कसरी लिनु भएको छ त्यो पिएम कपलाई?
एकदम पोजिटिभ माहौल छ होइन, ब्याक टु ब्याक जितिरहेछौँ, राम्रो हो। तर यही हो कि हामीले ग्रान्टेड चाहिँ लिइरहेको छैनौँ, जुन पनि नयाँ टुर्नामेन्ट एभ्री इयर हामी सेम टुर्नामेन्ट खेले पनि हामीले पछाडिको कुरा चाहिँ सम्झिँदैनौँ, नेक्स्ट डे हो, नेक्स्ट डे फेरि नयाँ अपर्च्युनिटी हुन्छ, यो अपर्च्युनिटीलाई कसरी युज गर्न सक्छौँ भन्ने कुराले हो। त्यस्तो हामी ट्रफी ब्याक टु ब्याक जित्दैछौँ भनेर ग्रान्टेड केही पनि लिएको छैनौँ होइन, एभ्री डे नयाँ अपर्च्युनिटीको साथ अगाडि बढ्दैछौँ।